साथीहरू नमस्कार है। आज यो चैतको 22 गते शुक्रबार 2081 साल हामी बिहान 8:30 बजे काठमाडौँबाट हिँडेको। त्यसपछि यो मुगलिन हुँदै नारायणघाट नपुगी नारायणघाट अलि अगाडिबाट हामी यो विशाल चोक भन्ने ठाउँबाट मोडिएर चाहिँ अहिले यो उपरदाङ गढीमा आइपुगेका छौँ। यो जुन परको बाटो देखिया छ यो फिस्लिङबाट सिधै शक्तिखोर आउने बाटो पनि रहेछ। केही अलिकति बाटो पिच भएको छैन त्यो फिस्लिङको माथिपट्टि भन्ने छन्, नभए झन्डै झन्डै सबै बाटोहरू पिच नै रहेछ। मोटरसाइकलमा र सानो गाडीहरू आउन सक्छ। र हामी यो उपरदाङ गढीको गाउँमा छौँ। माथि डाँडाको स्कुल, त्यसपछि तल घरहरू, यो सबै होमस्टे रहेछन् बस्नको लागि। गुरुङहरू, इभन नेवारहरू, छेत्री बाहुन तल गएपछि अब अन्य अरू जातका मान्छेहरू पनि होला। बहुत रमाइलो छ यो डाँडामा। यो सिराइचुली जुन हामीले पर देखिया छ, यो चितवन जिल्लाकै सबैभन्दा अग्लो डाँडामा पर्छ। र विशेष गरी यो चेपाङ बस्ती भनेर चिनिन्छ अब चिन्न चाहिँ, तर चेपाङहरू चाहिँ अलिक तल तल मात्रै छन् भन्ने बुझेँ। तर जे होस् यो बिस्तारै बिस्तारै अब यो निकै तल नारायणघाटतिर तराईतिर अलिकति गर्मी हुँदै माथि डाँडामा आएपछि ठ्याक्क चाहिँ यो हिल स्टेसनको चाहिँ अनुभूति हुन्छ। ठ्याक्क सनसेट पनि हुने बेला भएको छ। अलिक पल्युसनले गर्दा यहाँ पनि त्यति धेरै यो पहाडको चुचुराहरू त्यति क्लियर देखिएको छैन। अब बिस्तारै हामी चाहिँ यो उपरदाङ गढीमा प्रवेश गर्दैछौँ। यो 50 रुपियाँको टिकट लाग्ने रहेछ। हामी शक्तिखोरबाट लोकल गाडी पनि लाग्ने रहेछ, 100 रुपियाँमा यहाँ आउँछ, तर एकदमै भिडभाड हुने रहेछ। अब हामी चाहिँ काठमाडौँदेखि नै यहाँ स्कुटरमा आएको भएर बाटोमा अलिअलि धुलो थियो, तर यो नारायणघाटबाट यता चाहिँ बाटो सबै एकदम पिच चल्ल थियो। माथि यो गढी आउने बेलामा झन्डै 500-600 मिटर जति अलिकति रफ बाटो देखियो, नभए त बहुत मजाको बाटो छ है साथीहरू। र अब एक रात चाहिँ यहाँ बस्नलाई त्यति धेरै अब त्यो कम्फर्टको आशा चाहिँ नगरौँ, तर सामान्य बाथरुम पनि भएको चाहिँ एउटा होमस्टे हामीले भेट्यौँ अहिले तलै। यसमा अलिकति लेखिया छ अब यो उपरदाङ गढीको संक्षिप्त परिचय भनेर। उपरदाङ गडी चितवनको पुरानो सदरमुकाम हो। सन् 1960को दशकको सुरुसम्म उपरदाङ गडी चितवनको सदरमुकाम रहेको थियो। पुरातत्व विभागका अनुसार यस गढी सन् 1800मा निर्माण भएको र 1960सम्म चितवनको सदरमुकाम रहेको र महत्त्वपूर्ण सरकारी अड्डा अदालत सबै यस क्षेत्रमा रहेको जनाएको छ। ऐतिहासिक यो किल्ला चितवनको उत्तरी भागमा पर्ने साबिक दाहाखानी गाविस हाल इच्छाकामना गाउँपालिकामा पर्छ। समुद्र सतहदेखि 1275 मिटर उचाइमा पर्ने यो किल्ला तत्कालीन 22-24 राज्य एकीकरणका बेला अङ्ग्रेज फौज विरुद्धको युद्धको दौरानमा नेपाली भूमिको रक्षाका लागि सन् 1800को सुरुतिर पृथ्वीनारायण शाहका नाति बहादुर शाहका छोरा शत्रुभञ्जन शाहले निर्माण गराएका थिए भनेर यो 2074 सालमा चाहिँ लेखिएको छ है साथीहरू। ल अब हामी बिस्तारै यो तलदेखि सिँढी बनाएको रहेछ। भर्खर भर्खर यो पुनर्निर्माणका कामहरू भइरहेको जस्तो देखिन्छ। अब यो स्थानीय सरकार आइसकेपछि यस्ता ऐतिहासिक स्थलहरूको संरक्षण गर्ने, पुनर्निर्माण गर्ने कामहरू सबैतिर भएको छ। आफ्नो ठाउँमा पर्यटकीय र गन्तव्यको विकास गर्ने काम चाहिँ भएको छ। यसलाई सकारात्मक हिसाबले नै लिनुपर्छ। अब हामीले एकदमै गढीका हिसाबले एकदमै ठुलो के कुरा छ भन्ने अब त्यो आशा चाहिँ नगरौँ। एउटा सामान्य अहिले चाहिँ बनिरहेको धाराको पुनर्निर्माण हुँदो रहेछ। नेपाल आर्मीले यहाँ चाहिँ एउटा सेडको निर्माण गरिदिएको रहेछ। यसरी हामी अब यो गढीको नजिक नजिक पुग्दैछौँ। विशेष गरी शुक्रबार चाहिँ अलि बढी मान्छेहरू यहाँ आउँछन् भनेर त्यो होमस्टेको भाइले भन्दै हुनुहुन्थ्यो कि बहुत रमाइलो छ। यहाँबाट चाहिँ जताततै ठ्याक्कै यो 360 डिग्रीकै चाहिँ राउन्ड सर्कलमा चाहिँ भ्यू देख्न सकिन्छ। ल यो एउटा जहाँ त यो अहिले नयाँ फेरि यो एउटा फेसन जस्तै चलेको छ। यो चाहिँ हार्ट एउटा लभको सिम्बलको रूपमा एउटा नयाँ सिम्बल राखेर हिस्टोरिकल फोर्ट भनेर लेखिएको रहेछ। डस्टबिन अलिक म्यानेज गरेको छ, फोहोर चाहिँ देखिएन यहाँ, प्लास्टिकहरू ठाउँ ठाउँमा डोकोहरू राखेको देखियो। ठिक छ यो। र त्यसपछि हामी प्रवेश गर्दैछौँ भित्र। यो अब मकवानपुर गढी, त्यस्तै अरू रसुवा गढी भनौँ उत्तरको, यस्तै धेरै अब काठमाडौँका नेपालका गढीहरूमा छन्। तीमध्ये यो त्यति धेरै चर्चामा नआएको गढी हो। यद्यपि यो चितवनको अब पहिला चाहिँ राजधानी नै थियो भन्ने पनि पढियो र यो दुश्मनहरू भित्र जान नपाउन् भनेर यहाँ चाहिँ वरिपरि पानी बगाउने गरिन्थ्यो पहिला पहिला। र त्यसपछि यो मुख्य गढी अथवा गढीको चाहिँ मुख्य द्वार त्यो ढोका लगाइसकेपछि भित्र दुश्मनहरू छिर्न नपाउने खाल ठ्याक्कै मकवानपुर गढीमा पनि यही खालको संरचना देखिन्छ। ल हामी प्रवेश गर्दैछौँ। अब ल यसरी यो चाहिँ राम्रो खालको एउटा यहाँ एउटा चाहिँ अब यो त्यो तत्कालीन अवस्थाको संरचना अनुसार नै बनाइएको होला। एउटा घर भनौँ, यसलाई मन्दिर भनौँ, पार्टी भनौँ, जे भने पनि एउटा हाम्रो पगौडा शैलीमा बनाइएको छ। यो पनि राम्रो मान्नु पर्यो। त्यसपछि अब यो के भन्नु होला थाहा छैन। अब यो पहिला पानीको लागि सम्भवतः प्रयोग गरिएको होला क्या, आकाशे पानीहरू कलेक्सन गर्न के गर्न। एउटा मौलो पनि यहाँ छ। अब हामी थप अगाडि बढ्दैछौँ। ल युवाहरू